नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 46। इन्द्रजित मुख्य मुख्य बानरहरूलाई घाइते गराएर बाबुलाई शत्रुको संहार भएको खबर सुनाउन जान्छ। यसपछि आकाश पृथ्वीमा खोज पत्ता लगाउन गएका बानरहरूले राम लक्ष्मण दुवै भाइलाई बाणको चोटले छिया छिया भएर पडिरहेको देखे। जसरी इन्द्र जलको वर्षा गरिसकेपछि थामिन्छन्, त्यसैगरी इन्द्रजित राक्षस पनि बाणको वर्षा गरेर आफ्नो काम समाप्त भएपछि थामियो। यही मौकामा सुग्रीव विभीषणलाई साथमा लिएर त्यस ठाउँमा आइपुगे। नील, द्विविद, मैद, सुषेण, कुमुद, अङ्गद यी सबै हनुमानको साथमा त्यस जग्गामा आएर दुवै भाइको बारेमा बडो शोक गर्न लागे। यस समयमा राम लक्ष्मण जताततै बाण बिजेकोले चेष्टाहीन भइराखेका थिए। बिस्तारै बिस्तारै सास फेरिरहेका थिए र रगतमा मुछिएर निश्चल भइकन बाणको शय्यामा लेटिराखेका थिए। यी दुवै साँपले सास फेरे झैँ स्वाँ स्वाँ गरिरहेका थिए। हात खुट्टा चलाउन सक्दैनथे। यिनको पराक्रम नष्ट भइसकेको थियो र शरीरमा जताततै रगत लागेको सुनको ध्वजाको डाँठ जस्तै देखिन लागेका थिए। यी दुवै वीर वीरशय्यामा पडिराखेका थिए। यिनका हात खुट्टा केही चल्दैनथे। आँखाभरि आँसु गरेका, चित्तमा आकुल व्याकुल परेका आफ्ना सेनापतिहरूले यिनलाई घेरिराखेका थिए। जताततै बाण लाग्नाले राम लक्ष्मणलाई भुइँमा लडिराखेको देख्दा विभीषण तथा सबै बानरहरू बहुतै दुखी भए। बानरहरूले आकाश तथा सबै दिशातिर नजर दौडाए, तर मायाको बलले लुकिराखेको रावणको छोरो इन्द्रजितलाई कतै पनि देख्न सकेनन्। केही बेरपछि मायाकै बलले विभीषणले मायाको आश्रय लिएर लुकिराखेको, कसैबाट हुन नसक्ने काम गर्ने, सङ्ग्राममा कसैले सामना गर्न नसक्ने आफ्नो भतिजोलाई आफू नेरै उभिराखेको देखे। तेज, यश र पराक्रमले युक्त भएका विभीषणको नजर वरदानको प्रभावले लुकिराखेको इन्द्रजितमाथि परिहाल्यो। इन्द्रजित आफ्नो काम तथा राम लक्ष्मण दुवै वीरलाई सङ्ग्राम भूमिमा पडिराखेको देख्दा बहुतै खुसी भयो र सबै राक्षसहरूलाई प्रसन्न गराउँदै भन्न लाग्यो, खरदूषणलाई मार्ने यी दुवै महाबलीलाई मेरो बाणले घाइते गराएको तिमीहरूले देखिहाल्यौ। सबै देवता, ऋषि र दैत्यहरू यहाँ जम्मा भए तापनि यिनलाई यो नागपासबाट मुक्त गराउन सक्दैनन्, जसले गर्दा मेरा पिताले सदा चिन्तित भएर भोग्नु परिरहेको छ, जसले गर्दा उहाँले खाटमा नसुतिकन नै 3 प्रहरको रात बिताउनु परेको छ, जसले गर्दा वर्षाकालको नदी झैँ सबै लङ्कावासीले व्याकुल भएर रहनु परेको छ। आज मैले यी सबै अनर्थको जरैलाई उखेलेर फ्याँकिदिएँ। हेर, अहिले राम लक्ष्मणको तथा समस्त बानरहरूको पराक्रम शरद ऋतुको बादल झैँ निष्फल भइराखेको छ। ती सबै राक्षसहरूलाई यति कुरा सुनाइसकेपछि इन्द्रजित उनीहरूकै सामुन्नेमा बानर सेनापतिहरूलाई मार्न लाग्यो। शत्रुको संहार पार्ने इन्द्रजितले नीलमाथि 9वटा बाण र मैद तथा द्विविदमाथि 3-3वटा अतिशय तीखा बाण चलाएर उनीहरूलाई घाइते पारिदियो। महाधनुर्धारी इन्द्रजितले एउटा बाण जाम्बवानको छातीमा हिर्कायो र शीघ्रगामी हनुमानका उप 10वटा बाणको प्रहार गर्यो। अतिशय ठूलो वेग भएको रावणपुत्रले पराक्रमी महापराक्रमी गवाक्ष र शरभमाथि दुई दुईवटा बाण चलाएर यिनीहरूलाई घाइते गराइदियो। इन्द्रजितले हतार हतार गरेर गोलाङ्गुल जातका बानरहरूका राजा धूम्र तथा बलिपुत्र अङ्गदमाथि अनेक बाण चलाएर यिनीहरूलाई छिया छिया पारिदियो। महापराक्रमी तथा महाबली रावणपुत्र यी मुख्य मुख्य बानरहरूलाई आगोको ज्वाला समानका बाणले घाइते गराइसकेपछि सिंहनाद गर्न लाग्यो। महाबाबु मेघनाद बाणै बाणको प्रहारले बानरहरूलाई पीडित तथा तर्साइसकेपछि हाँस्दै हाँस्दै राक्षसहरूलाई भन्न लाग्यो, हे राक्षस हो, सुन, मैले रणभूमिमा लगातार बाणको वर्षा गरेर अन्तमा राम लक्ष्मण दुवै भाइलाई बाणबन्धनमा पारिहाले। इन्द्रजितको यस्तो कुरा सुनेपछि छल कपट गरेर युद्ध गर्ने राक्षसहरू बहुतै छक्क परे र उनको यस कामले प्रसन्न पनि भए। रामचन्द्र मारिए भन्ने निश्चय भएकोले यिनीहरू मेघ गर्जे झैँ सिंहनाद गर्दै मेघनादको पूजा गर्न लागे। राम लक्ष्मण दुवै भाइलाई निश्चल भएर तथा सास फेर्नसम्म पनि बन्द गरेर भुइँमा लडिराखेको देख्दा इन्द्रजितले यिनीहरू मरेछन् भन्ने सम्झ्यो। युद्ध विजयी इन्द्रजितले मनमा प्रसन्न भई तथा समस्त राक्षसहरूको मनमा आनन्द गराउँदै लङ्कामा प्रवेश गर्यो। राम लक्ष्मण यी दुवैको अङ्ग प्रत्यङ्ग सबै ठाउँलाई बाणले छिया छिया पारेको र रगतमा मुछिएको देख्दा सुग्रीव बहुतै डराए। सुग्रीवलाई डराएको, आँखाभरि आँसु गरेको, दुखित भएको तथा रिसले आँखालाई व्याकुल पारेको देख्दा विभीषण उनलाई भन्न लागे, हे सुग्रीव, नडराउनुहोस्, रुन छाडिदिनुहोस्, किनकि युद्धमा प्राय यस्तै भइआएको देखिन्छ। युद्धमा एउटैको सदा विजय हुने नियम छैन। हे वीर, हाम्रो भाग्य रहेछ भने यी महात्मा महाबलीहरू अब चाँडै नै होसमा आउनेछन्। सत्य तथा धर्ममा अनुराग भएकाहरूलाई कहिल्यै पनि मृत्युदेखि डर रहँदैन। तसर्थ हे बानरराज, आफूलाई र म अनाथलाई समेत सम्हाल्नुहोस्। विभीषणले यति भनेर आफूले हातमा लिइराखेको जलले पहिले सुग्रीवको दुवै आँखा पखाले। यसपछि धर्मात्मा विभीषणले फेरि हातमा जल लिएर र शोक निवारण विद्याले सो जललाई आमन्त्रित गरेर सुग्रीवका दुवै आँखा पुछिदिए। जलले बुद्धिमान बानरराज सुग्रीवका आँखा पुछिसकेपछि विभीषण मनमा कति पनि नहडबडाएर मौका अनुसारको कुरा भन्न लागे। हे बानरराज, यो हडबडाउने समय होइन। यस्तो कठिन समयमा अत्यन्त स्नेह समेत मृत्युको कारण बन्न सक्दछ। यसकारण सबै काम बिगार्ने यो व्याकुलपना छोडिदिनुहोस्। रामका अनुगामी सैनिकहरूको के गर्नाले कल्याण हुन्छ सो उपाय विचार गर्नुहोस्। अथवा जबसम्म रामचन्द्रको मूर्छा छुटेर होसमा आउँदैन तबसम्म यिनको रक्षा गरेर बस्नुहोस्। होस आएपछि यी दुवैले हाम्रो भय दूर गरिदिनेछन्। मोहको यो अवस्था रामका लागि केही पनि होइन। लक्षण विचार गरेर हेर्दा कुनै तरहबाट पनि रामको मृत्यु हुने सम्भावना देखिन्न। प्राणीको प्राण नष्ट हुने भएमा जुन शोभा नष्ट भएर जान्छ त्यस शोभाले रामचन्द्रलाई छाडेको छैन, पछि पनि छाड्ने छैन। तसर्थ मनमा धैर्य गर्नुहोस्, आफ्ना सैनिकको चित्त बुझाउनुहोस्। म पनि तबसम्म समस्त फौजलाई एकबाजी ठिकठाक पार्दछु। हे बानरराज, यी बानरहरू डरले हडबडाइराखेका छन् र आँखा फारी फारीकन आफू आफूमा कानेखुसी गर्न लागेका छन्। फौजलाई प्रसन्न भइराखेको र मलाई त्यहाँ यताउति दुगुर्न लागेको देख्दा जसरी मानिस भोग गरिसकेको बौलाएको मालालाई त्यागिदिन्छ, त्यसै गरी यी बानरहरू पनि आफ्नो मनको त्रास त्याग गर्नेछन्। बानर राज सुग्रीवलाई यस प्रकारसँग सम्झाइ बुझाइसकेपछि राक्षस राज विभीषण फेरि खलबलिराखेको बानरी सेनाको चित्त बुझाउन लागे। यता मायावी इन्द्रजित जम्मै फौज साथमा लिएर लङ्काभित्र प्रवेश गरी आफ्नो बाबुको अगाडि उपस्थित भयो। रावण नेर पुगेपछि यसले हात जोडेर प्रणाम गरेर बाबुलाई राम लक्ष्मण घाइते भएको कुरा सुनाउन लाग्यो। राक्षसहरूको माझमा बसिराखेको रावण शत्रुको संहार भएको खबर सुन्न साथ दङ्ग परेर उफ्रियो र छोरालाई अङ्गालो हाल्न पुग्यो। छोराको टाउको सुँघिसकेपछि प्रसन्नता साथ युद्धको जम्मै वृत्तान्त सोध्न लाग्यो र छोराले पनि राम लक्ष्मण बाणबन्धनमा परेको, निश्चल तथा प्रभावहीन भएको जम्मै कुरा जस्ताको तस्तै वर्णन गरेर सुनायो। महारथी इन्द्रजितको मुखबाट सङ्ग्राममा जित भएको खबर सुनेपछि रावण बहुतै सन्तुष्ट भयो। रामले गर्दा यसको मनमा उत्पन्न भइराखेको भय अबलाई हटेर गएर यो हँसिलो बोली गरेर छोराको प्रशंसा गर्न लाग्यो।